हामीले बाहिर जाँदाखेरि नेपालमा साँच्चै केही सम्भावना चाहिँ छैन, साँच्चै भन्नाले भनेर जुन एउटा हिसाबको नेगेटिभ हिसाबको जुन म्यासेज जुन बाहिर हामी जाँदाखेरि सुन्ने गरेको चाहिँ छौँ। वास्तवमा यो स्टलहरू चाहिँ हेर्दाखेरि माननीय मन्त्रीज्यू, वास्तवमा धेरै धेरै राम्रो चाहिँ आइटमहरू वास्तवमा हामीहरूले प्रोडक्सन चाहिँ गरेको चाहिँ रहेछौँ र हामी कतिपय चाहिँ लोकल प्रोडक्ट्सहरू वास्तवमा हामीहरूले खाएर टेस्ट पनि गऱ्यौँ, जुन चिज चाहिँ नेपालको चाहिँ रियल चाहिँ भन्नाले यहाँको चाहिँ आफ्नै उत्पादनमा आधारित चाहिँ उद्योगको चाहिँ जुन प्रोडक्टहरू चाहिँ छ। त्यसले गर्दाखेरि म चाहिँ के आग्रह गर्न चाहिँ चाहन्छु भने वास्तवमा अहिले हामी जुन हिसाबले हामी यो यस्तो किसिमको चाहिँ जुन एउटा चाहिँ इभेन्ट जुन अर्गनाइज चाहिँ भएको चाहिँ छ, यसले चाहिँ नेपाली प्रोडक्ट र नेपाली उत्पादनलाई एकदमै भन्नाले चाहिँ प्रमोट गर्छ भन्ने चाहिँ म एउटा चाहिँ भन्नाले चाहिँ विश्वास चाहिँ लिएको छु र यहाँहरूले जुन एउटा इनिसिएसन चाहिँ लिनुभयो त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। वास्तवमा नेपाली पस्मिना म हाम्रो यहाँ पूर्व अध्यक्षज्यू हाम्रो शङ्कर दाई यहाँ हुनुहुन्छ। वास्तवमा यो टेनरमा जुन एउटा चाहिँ ब्रान्डिङ चाहिँ भयो नेपाली पस्मिनाको, खास गरेर इन्टरनेसनल चाहिँ मार्केटमा, त्यो साँच्चै नै अब महत्त्वपूर्ण चाहिँ भन्नाले चाहिँ काम भएको चाहिँ छ। अब आउने दिनमा वास्तवमा यसको चाहिँ प्रमोट गरेर यसको मार्केट जुन बढाएर जुन एउटा भोल्युममा चाहिँ बढाउन चाहिँ जरुरी छ। त्यसको लागि जोइन्टली वास्तवमा चाहिँ सरकारको तर्फबाट र प्राइभेट सेक्टरको तर्फबाट जोइन्टली वास्तवमा चाहिँ अगाडि चाहिँ बढाउन चाहिँ जरुरी छ। मैले भर्खर मात्र केही डाटा लिएको थिएँ, हामीहरूको चाहिँ करिब 10 अरबको चाहिँ पस्मिना एक्सपोर्ट चाहिँ भएको थियो, जबकि माननीय मन्त्रीज्यू त्यति बेला चाहिँ डलरको चाहिँ रेट चाहिँ एराउन्ड 60-65 जति चाहिँ थियो होला। त्यति बेलाको चाहिँ हिसाबमा करिब 10 अरब बराबरको थियो भने अहिले करिब करिब जम्मा 3.5 अरब जति, मलाई लाग्छ यी मलाई चाहिँ करेक्सन चाहिँ गर्नुहोला, लेस देन चाहिँ 4 अरबको मात्रै चाहिँ ऊ चाहिँ छ। हामीहरूको यो एकदमै सम्भावना चाहिँ भएर पनि वास्तवमा हामीहरूको जुन एउटा चाहिँ एक्सपोर्ट चाहिँ घटेको छ। मलाई लाग्छ चाहिँ सरकारको चाहिँ तर्फबाट सपोर्ट गर्नुपर्ने कुराहरू र सर्टेन इन्सेन्टिभको चाहिँ कुराहरू, इन्सेन्टिभ फाइनेन्सियल इन्सेन्टिभ पनि एकातिर चाहिँ छ भने नन फाइनेन्सियल इन्सेन्टिभ जुन एउटा चाहिँ इन्करेज गर्ने हिसाबको पनि वास्तवमा चाहिँ इन्सेन्टिभहरू हुन्छ। यो कलेक्टिभ हिसाबमा हामी चाहिँ यसलाई चाहिँ अलि इन्करेज गर्ने हिसाबको वातावरण बनायो भने मलाई लाग्छ यसले धेरै हामीले राम्रो जो विदेशी मुद्रा चाहिँ अर्निङको चाहिँ गराउन सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। र सँगसँगै म चाहिँ के पनि भन्न चाहिँ चाहेँ भने जस्तो अहिले हामी चाहिँ यो 2026मा हामी एलडिसीको जुन ग्रेजुएसन हुने चाहिँ जुन हाम्रो चाहिँ भन्नाले अब गइराखेको चाहिँ छौँ, मलाई लाग्छ यसले हामीहरूको चाहिँ आउने दिनमा हामीहरूलाई त्यत्तिकै कम्पिटेटिभ र चाहिँ भन्नाले त्यत्तिकै हाम्रो चाहिँ गुणस्तरीय चाहिँ भन्नाले सामानहरू बनाउनको लागि हामी व्यवसायीहरूलाई पनि त्यत्तिकै जिम्मेवार चाहिँ बनाएको चाहिँ छ भने सँगसँगै वास्तवमा यसको लागि सरकारको चाहिँ तर्फबाट सायद अब यो जुन खास गरेर युरोपियन युनियनको जुन एउटा चाहिँ भन्नाले हामीहरूको चाहिँ मलाई लाग्छ एक्सपोर्टको धेरै जसो अंश चाहिँ युरोपियन युनियनमा पनि जाने भएको हुनाले यसमा आउने दिनमा चाहिँ अलिकति यसलाई चाहिँ कसरी हामी चाहिँ गराउन सकिन्छ त्यो पनि एकपटक चाहिँ भन्नाले हामीहरूले अहिले नै वास्तवमा चाहिँ एउटा चाहिँ भन्नाले त्यो अनुसार चाहिँ 2026 पछि हामी कसरी अगाडि बढ्ने कुराहरूमा पनि वास्तवमा हामी लाग्नुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। मैले धेरै कुराहरू चाहिँ नभनिकन म यो यहाँहरूलाई जुन यो अर्गनाइज जुन गर्नुभयो यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउने दिनमा उद्योग वाणिज्य महासङ्घले यहाँहरूसँग पनि चाहिँ सहकार्य गरेर नेपाली प्रोडक्टहरू जुन एउटा चाहिँ आफ्नै र मेटेरियलमा आधारित चाहिँ प्रोडक्टहरू हुन्छ त्यसको लागि चाहिँ जुन एउटा चाहिँ प्रमोसन गर्ने चाहिँ हिसाबमा उद्योग वाणिज्य महासङ्घ यहाँहरूसँग चाहिँ सहकार्य गर्ने पनि विश्वास दिलाउँदै म चाहिँ यहाँहरूसँग माफी पनि माग्न चाहेँ। अघि मान्य मन्त्रीज्यूसँग त माफी मागिसकेँ मैले, म यहाँहरूसँग पनि माफी माग्न चाहेँ। मेरो एउटा चाहिँ एफएनसिआईमै एउटा अर्को प्रोग्राम भएको हुनाले म चाहिँ निक्लिनु पर्ने भएको हुनाले म यहाँबाट यही कुराहरू राख्दै पुनः यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।